नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा भन्दैछन् प्रधानमन्त्री चलेको ठिक छैन। अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको कार्य सम्पादन ठिक छैन भने विपक्षी दलको प्रमुख नेता प्रचण्ड भन्दैछन् प्रधानमन्त्रीको यो शासन नै ठिक भएन। ल मानौ उनीहरू प्रतिस्पर्धी हुन्, फरक पार्टीका हुन्, तर एमाले अध्यक्ष ओलीको कार्यशैली ठिक छैन भन्दै विद्या भण्डारी अब एमालेको अध्यक्ष बन्ने रे। यसअघि भीम रावलले ओली ठिक छैनन् भनेका थिए, कारबाही भोग्नु पर्यो। बिन्दा पाण्डे अहिले पनि कारबाहीमै छन्। पार्टीभित्र निर्विकल्प बन्दा पनि ठिक छैन भन्नेहरू बढ्दैछन्। एमाले भित्र पनि ओली ठिक छैन भन्दैछन्। सबैभन्दा अहम सवाल, आम रूपमा जनता भन्दैछन् प्रधानमन्त्री ओलीको कार्यशैली ठिक छैन, र ओली मात्रै एक्ला यस्ता पात्र हुन् जसलाई लाग्छ म ठिक छु। कहाँबाट आउँछ यो आत्मविश्वास, कहाँबाट आउँछ यो स्फूर्ति, अनि कुन मूलको पानी खान्छन् हाम्रा प्रधानमन्त्री जो आत्मविश्वास देखाएर अन्धविश्वासमा बाँचिरहेका छन्? के प्रधानमन्त्रीको यति तारिफ गरेकै कारण अब म माथि पनि बहिष्कारको अभियान चलाउला त यो समाजले? सरकार बिचौलियाहरूको पन्जामा छ भन्ने बुझ्न विद्युत बक्यौता विवादकै कारण कुलमानलाई पदमुक्त गरेको विषयदेखि गभर्नर नियुक्तिसम्म गगन थापाको सार्वजनिक अभिव्यक्तिलाई हेरे पुष्टि हुन्छ। बिचौलियाहरूले प्रधानमन्त्रीको बेडरुमसम्मै पुगेर स्वार्थको बही खातामा सजिलै हिसाब किताब गर्दो रहेछन्। आखिर यति शक्तिशाली बिचौलिया को हुन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। गगन थापाले देखे प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्मै बिचौलिया पुगे। सम्भवतः गभर्नर नियुक्तिको विषय चलिरहेको छ। आधा अर्ब बुझाउन बिचौलिया तयार रहेको विषय आइरहेका छन्। विद्युत प्राधिकरणको छुट बिचौलिया बालुवाटार छिरेकै कारण भयो र कुलमानलाई पदमुक्त गरियो भन्ने दाबी छ। अब यसका प्रत्यक्षदर्शी गगन थापा नै हुनुपर्छ। त्यसैले मङ्गलबार ठोकेरै भने प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया पुग्छन्।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
काङ्ग्रेसको महामन्त्री हुन्, सरकार सञ्चालनका लागि बनेको संयन्त्रको सदस्य हुन्, ओलीलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेका छन्। अब ओलीको बेडरुमसम्मै पुग्ने बिचौलियाहरूको सूची पनि गगन थापाहरू नै सार्वजनिक गर्न तयार हुनुपर्छ, नत्र उनले कसलाई भने? विष्णु रिमाल प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हुन्। राधिका शाक्य जस्तै ओलीको बेडरुमसम्म पुग्ने 24 घन्टे एक्सेस उनलाई होला। अब उनीहरू बिचौलिया त पक्कै होइनन् होला। प्रधानमन्त्रीका हरेक निर्णयको सारथी आफै बन्ने, आफ्नै पार्टी कङ्ग्रेसलाई बनाउने, तर अहिले भागबण्डा र मुद्दामा मन नमिलेपछि बिचौलियाको फन्डा चलाउने गगनहरू नै असली समस्या हुन् कि? किनकि जुन दिनदेखि कङ्ग्रेसले भनेका व्यक्ति नियुक्ति गर्न ओली तयार भएका छैनन्, त्यस दिनदेखि आलोचनामा सक्रिय बनेका गगनको यो तयारी साँच्चीकै सुशासनतर्फको कदम हो कि वा सरकार ढाल्न सक्रिय भएको सङ्केत हो अथवा नियुक्तिमा बार्गेनिङ अस्त्र हो? बिस्तारै सत्यता बाहिर आउँदैछ। सरकारको अर्को बिचौलियाका रूपमा अर्थमन्त्री विष्णु पौडेल स्थापित हुँदैछन्, किनकि उनी बिचौलियाकै इसारामा चलिरहेको आरोप छ। अब एउटा यस्तै खेलबारे उजागर गर्दैछौँ। यी व्यक्ति हुन् दीपक भट्ट। उनकै आग्रहमा 65 वर्ष कटेका पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई गभर्नर बनाउन अर्थमन्त्री तयार भएको विषय सार्वजनिक भएको छ। यसका लागि अर्थमन्त्री पौडेलले मापदण्डबाट 65 वर्ष उमेर हद नै हटाएका छन्। यसअघि 30 देखि 65 वर्ष उमेर समूहको व्यक्ति मात्रै गभर्नर बन्न मिल्थ्यो। अब त्यो मापदण्ड खारेज भएको छ। यी दीपक भट्ट यस्ता शक्तिशाली बिचौलिया हुन् जसलाई बुझ्न पहिला यो भिडियो हेरौँ।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिमपाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन।
दीपक भट्टकै चलखेलमा दोस्रो पटक प्रधानमन्त्री भएका बेला ओलीले सुशील भट्टलाई लगानी बोर्डको निर्देशक बनाएका थिए। त्यो बापत दीपक भट्टले हिमालय री इन्सुरेन्सलाई सजिलै लाइसेन्स दिएर फाइदा उठाए। यिनै भट्टले शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला सुनिल पौडेललाई नेपाल टेलिकमको एमडी बनाए, जो भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएर अहिले जेलमा छन्। पछिल्लो पटक मङ्सिर 10 मा धितोपत्र बोर्डको नियुक्ति पाएका सन्तोष नारायण श्रेष्ठ पनि भट्टकै योजनामा बनेको खुलेको छ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स पाउन श्रेष्ठलाई ल्याएको चर्चा छ। बीमा बोर्डको अध्यक्षमा चन्द्रबहादुर थापा छेत्री, नेप्सेको सीईओमा चुडामणि चापागाई र विद्युत प्राधिकरणमा कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरिएको विषयमा समेत भट्टकै हात रहेको आशंका छ। विद्युत प्राधिकरणमा कुलमान आउनुभन्दा अघि दीपक भट्टकै चल्थ्यो, ठेक्कामा भट्टकै एकछत्र राज थियो, तर कुलमान आएपछि त्यो सबै रोकियो। त्यसको प्रतिफल स्वरूप ओली प्रधानमन्त्री बन्न बित्तिकै कुलमान पदमुक्त भए। फलत गगनले संकेत गरेका शक्तिशाली बिचौलिया दीपक भट्ट नै हुन् र उनकै समूहको कब्जामा अर्थमन्त्री छन् भन्ने अनुमान गर्न सकिन्छ। तर बिस्तारै यो सरकार, यो सरकारका प्रधानमन्त्री र यो सरकारका गृहमन्त्रीको काम कारबाही 3 करोड नेपालीहरूलाई मन नपर्ने बन्दैछ। सरकार सञ्चालनका लागि बनेको गठबन्धनप्रति आवेग उत्पन्न हुँदैछ। केही कारणहरू यस्ता छन्। 1. सडकमा तमासा। काठमाडौँका सडक सबै राता छन्। शिक्षकको आन्दोलन र राजावादी सहितको आन्दोलनले सडक भरिँदा पनि सरकारले समस्या समाधानतर्फ नतिजा दिएको छैन। संवाद र वार्तामा चुक्नु सरकारको असक्षमता हो। 2. गभर्नर नियुक्ति। गभर्नर नियुक्तिमा कङ्ग्रेस एमाले वारपार भएका छन्। 50 करोड बोकेर बिचौलिया पुगिरहेका छन् भन्ने विषय खुलमखुल्ला चर्चामा छ। यो सरकारको नाङ्गो नाच हो। 3. कङ्ग्रेसको चौतर्फी आलोचना। ओलीसँगै सरकारमा रहेको पार्टी कङ्ग्रेस नै ओली विरुद्ध उत्रिएको छ। गगनले बिचौलिया बेडरुमसम्मै पुग्छन्, अब राम राम भन्नुको विकल्प छैन भने जस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत 7 बुदामा आफ्नो असन्तुष्टि जाहेर गरेका छन्। उनले भनेका छन्, सामाजिक सञ्जाल विधेयकमा संवाद गरिएन, कुलमान हटाउँदा कङ्ग्रेसको फरक मत हेक्का राखिएन, शिक्षकको माग सम्बोधन गरिएन, अख्तियार विधेयक होल गरियो, त्रिवी उपकुलपतिले किन पदत्याग गरेको, गभर्नर नियुक्तिमा किन अलमल गरियो, प्रहरीको रिक्त एआइजीमा अलमल गरियो। 4. जीबी राईलाई जोगाउन सरकार सक्रिय बनेको आशंका छ। गृहमन्त्री रमेश लेखक पक्राउ गर्न त के बोल्न पनि छोडिसके। 5. निर्मला पन्तको अनुसन्धान गृहमन्त्रीका लागि मुख बजाउने मन्त्र मात्रै बनेको छ। मंगलबार समेत उनले अनुसन्धान चलिरहेको बताए। 6. तिनकुने घटना र सुरक्षा संयन्त्र परिचालनमा गृहमन्त्रीमाथि निकै ठूलो प्रश्न उठेको छ। फलत न्यायिक समिति बनाएर छानबिन गर्न मानिरहेका छैनन्। 7. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चैत 31 गते दुबईबाट आएका युवामाथि प्रहरीले निर्घात कुटपिट गर्यो। उनको गल्ती नै भए कारबाही गर्ने कानुनी आधार थियो। कुनामा लगेर लात र मुक्का हानियो। देशमा जे गरे पनि हुन्छ भन्ने मनपरीको नमुना थियो यो। तथापि गृहमन्त्रीले यसमा 3 प्रहरीमाथि कारबाही गर्ने काम चाहिँ राम्रो गरेका छन्। 8. अर्थतन्त्रका इन्डिकेटरहरू खराब छन्। आर्थिक वृद्धि दर सुस्त गतिमा छ। बिचौलिया पोस्न अर्थमन्त्री तीव्र गतिमा छन्। पछिल्लो 12 महिनामा मुद्रास्फीति दर 5.5% भन्दा कम रहेको छ। 9. सबैभन्दा जटिल विषय तराईमा हिन्दू र मुस्लिम समुदायबीच द्वन्द्व चर्किएपछि कर्फ्यू नै जारी गर्नु परेको छ। सरकारले सडकमा सेना उतारेको छ। तिनकुने सहित सेना सडकमा उतारेको 2 पटक भइसक्यो, तर यस्ता गतिविधि रोक्न सरकार असफल सिद्ध छ। बिचौलियाको रजगजमा राज्यका निकायहरूमा धमाधम नियुक्तिहरू चलिरहेको छ। त्यसकै स्वार्थमा काम गर्ने राज्य दोहन भइरहेको छ। जनता हेरेको हेरै छन्। अब भन्नुपर्ने हुन सक्छ, कता हिँडेको ए बिचौलिया ज्यू, हट भएर पट भएर गभर्नर नियुक्ति गर्न हो? कथित नेताहरूलाई लाग्दैछ हामी मिलेपछि कसले के गर्न सक्छ र लाखौं लाख कार्यकर्ता बनाएकै छौँ। भेडा बाख्रा झैँ तिनका झुन्ड परिचालन गर्ने गोठालाहरूलाई बिचौलिया मार्फत केही व्यवस्था गरिदिएकै छौँ। अख्तियार अदालत अनुसन्धान सबै हाम्रै कब्जामा छन्। भोट हाल्ने साधन जनता छँदैछन्। सडकमा कोही कराउँदैमा, सञ्चार माध्यममा कसैले केही लेख्दैमा, सामाजिक सञ्जालमा विरोधी तस्बिरहरू टाँस्दैमा के हुन्छ र? हुन पनि 70-60 करोडका डिलहरू भाइरल भए, अर्बौं जाने बालुवाटारको जग्गा कारोबार भए, आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बेचेको विषय सार्वजनिक भए, मन्त्री नै मानव तस्करीमा लागे, तैपनि राजनीतिका प्रमुख पात्रहरू जोगिएको जोगियै छन्। राष्ट्रिय सम्पत्तिमाथि लुट भइरहेको छ, कसैलाई केही फरक परेकै छैन।
बिचौलियाको सेटिङलाई खुलेआम मन्त्रीले मन्त्रालय र प्रधानमन्त्रीले बालुवाटार छिराइरहेका छन्। यसकै लागि त रहेछ राजनीति, यसकै लागि रहेछ परिवर्तन, यसकै लागि चाहिएको रहेछ गणतन्त्र। सबै बोल्न पनि पाएकै छन्, बोलेर पनि केही भएकै छैन। नेताको कोप भाजनमा नपरेसम्म अख्तियार अदालत अनुसन्धान कसैले पनि कसैलाई छुन सक्दैन। यस्तै कोप भाजनमा परेका रवि लामिछाने र उनको कारागार दैनिकी सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जीबी राईलाई पक्राउ गर्न नसक्ने सरकारको क्षमता कति जीबीको होला? 32 जीबी, 128 जीबी, 256 वा 512 जीबी। तर लुकाउने क्षमता चाहिँ 1 टिबी भन्दा माथि देखिँदैछ। सम्भवतः सरकारमा भएकाहरू पनि जीबी राईसँग मिलेको गन्ध आइरहेको छ, नत्र वर्षमै सयौंलाई इन्टरपोल मार्फत पक्राउ गर्न सक्ने सरकारले जीबी राईका हकमा हिजोसम्म दबावमा थियो, आज पक्राउ गर्नु त के बोल्न पनि छोडिसक्यो किन? तर मुख्य आरोपीलाई छुट दिएर रवि लामिछानेहरूलाई कारागार कोच्न सफल भएको छ, जबकि उनको पक्राउ यो समस्याको समाधान नै होइन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सत्ताधारीको सकुनी चालमा परेर माछो माछो भ्यागुता भएका राजसभा सभापति रवि लामिछाने यति बेला रोपन्दै कारागारमा छन्। ओलीको ओज ओह्रालो झार्ने र आर्जुको आड भत्काउने गरी रविले काण्डै काण्डको तोप पड्काउने होप देखाएपछि उनलाई ठेगान लगाउन जेल कोचिएको चर्चा छ। रवि पक्राउ गर्न चैत्र 22 गते प्रहरीले अस्वाभाविक रूपमा देखाएको फार्ती फुर्तीले पनि तह लगाउन खोजेको आक्षेपमा बल पुर्याउँछ। पक्राउका बखत प्रहरीको गतिविधि हेर्दा लाउरेभन्दा गुन्टा अगाडि पुगेको आभास हुन्थ्यो। पक्राउ पुर्जी बिनै बेडसम्म पुगेर प्रहरीले देखाएको हरकत असामान्य र आलोचना योग्य थियो, जुन प्रहरीले खेपिरहेको छ।
सर बेडरुमै जाने हो सर, बेडरुमै निस्कन लाग्नु भएको छ, घरमा एकछिन बेडमा हुनुहुन्छ, बाथरुम पनि छिर्नुहुन्छ कि?
बोलाइदिनु त बोलाइदिनु भने क्या, बोलाइदिनु त अनि भइहाल्यो त। हामी अघिदेखि त्यही नै रिक्वेस्ट गरिरहेको छौँ त।
सहकारी ठग ठुला माफिया जीबी राई वर्षौं बित्न थाल्यो, फरार छन्। जीबीलाई राज्यले नै उन्मुक्ति दिएको भन्दा फरक नपर्ने भएको छ। रवि थुनेपछि सरकारले जीबीको नाम उच्चारण गर्न छोड्नुले पनि शङ्काको सुविधा दिएको हो। प्रतिपक्षमा हुँदा सरकारको आलोचना गरेर नथाक्ने अहिलेका गृहमन्त्री रमेश लेखक अपराधी पक्राउ गर्न नसकेको भन्दै कतिसम्म कटु शब्द प्रयोग गर्थे, यो सुन्नुहोस् त।
सरकार यो देशमा शान्ति सुरक्षा कायम गर्न सक्दैन, कानुनी व्यवस्था लागू गर्न सक्दैन, अपराधीहरूलाई पक्राउ गरेर सजा गर्न सक्दैन। त्यसकारण यो सरकार चाहिँ त आफ्नो जिम्मेवारीबाट पछि हटेको छ भन्ने कुराको यो पर्याप्त उदाहरण हो।
लेखक अहिले आफै गृहमन्त्री छन्, यिनलाई जीबी समात्न केले रोक्यो? सिङ्गो प्रहरी संगठन यिनकै मातहतमा छ कि यिनको भिजिबिलिटी अझै कम छ? होइन भने दुई तिहाईको दम्बसहित सारा समस्या सल्टाउन बनेको सरकार जीबीका बारेमा किन मौन छ? मूलत नजिकबाट जान्नेहरूका अनुसार जुनसुकै सरकार सत्तामा भए पनि जीबीलाई सहजै समात्ने अवस्था छैन। जीबीको नाममा धेरैले कलो खाएकाले उनलाई समात्न हात लम्काउनेले 10 पटक सोच्नुपर्छ भन्ने दावी गर्छन्। जीबीले सहकारीमा एक छत्र राज गर्दा चुनाव वा पार्टी खर्चका नाममा नेताहरूलाई मुख मागे किमत दिएर आफ्नो साम्राज्य विस्तार गरेको खुल्दैछ। अहिले जीबी समात्नु भनेको नेताका लागि आफ्नो खाल्डो आफै खन्नु सरह हो। यसर्थ रवि थुनेर राज्यले जीबीलाई उन्मुक्ति अर्थात् जीवनदान दिएको छ। सहकारीमा 88 अर्बभन्दा बढी ठगीको गोलचक्कर छ, तर गोर्खा मिडियामा गएको 65 करोडको भारी बोकाएर रविलाई कोचिरहेको छ। रवि कारागारमा अरू ठगहरू बिजनेस क्लासमा भएको तथ्य हेरौँ। राप्रपा सांसद गीता बस्नेत पक्राउ पुर्जी जारी छ, फरारको सूचीमा छिन् तर बिदा पास। अञ्जला कोइराला सहकारी रकम इनामिना 10 लाख धरोटीमा छुट, एमालेको सत्ता आफ्नै हात जगन्नाथ। धनराज गुरुङ केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान फाइलमा छन्, तर खुला आकाशमा काङ्ग्रेसी भएकै फाइदा उठाएर राहतको श्वास फेरिरहेका छन्। तर रवि लामिछाने न सञ्चालक न ऋणी न सदस्य, तर सिधा थुना। रवि लामिछानेको भूमिकै छैन भन्न खोजिएको होइन, आधार नभएर अदालतले पूर्वपक्षमा पठायो भन्ने कुरा पनि भएन। तर मुख्य ठग जीबीलाई छुट दिएर सानो हिस्सा देखिएका रविमाथि मात्रै केन्द्रित भएको विषय नै राजनीति हो। सहकारी ठगीको उल्झनमा परेका लामिछाने पहिलो राउन्डमा 4 जिल्लाका अदालतबाट धरोटीमा रिहा भएका थिए, तर दोस्रो राउन्डमा उच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। कारागारभित्र रहेका रविको दैनिकीको विषयमा उनका शुभेच्छुक समर्थक र कार्यकर्तामा सर्वत्र चासो छ। कसरी बित्दैछ जेलमा रविको दैनिकी? रविको कारागार दैनिकी। रवि दैनिक नियमित रूपमा बिहान सबेरै उठ्छन्।
एक गिलास मन तातो पानी पिउँछन्, सामान्य शारीरिक व्यायाम गर्छन्। उनको जोस जाँगर विगतकै जस्तो फुर्तिलो छ। रविले धेरै समय कारागारभित्र अध्ययन गरेर बिताउने गरेका छन्। उनको स्वास्थ्यका विषयमा बुझ्न जाने कारागार प्रशासनका कर्मचारीलाई समेत आफू अध्ययनमा भएको बताउने गरेका छन्। सम्भवतः रवि जेलभित्रैबाट किताब जेल डायरी लेख्ने तयारीमा छन्। रविलाई भेट्न यो 10 दिनको अन्तरालमा पत्नी निकिता पौडेलसहित रास्वपाका कोर टिमका सदस्य मात्र पुगेका छन्। रास्वपाका सचिवालय र पदाधिकारी बाहेक अन्य पार्टीका नेता वा अभियन्ता लामिछानेलाई भेट्न गएका छैनन्। रवि यसअघि काशी प्रहरीको हिरासतमा हुँदा भेट्न जानेको धुइरो थियो। अहिले रूपन्देहीमा शून्य प्राय छ। कारागार स्रोतका अनुसार रवि अहिले पनि हंसमुख चेहरामा छन्। उनको मनोबल र ऊर्जा सुरुकै दिनको गतिमा छ। रवि कारागारभित्र नियमित बन्ने दाल भात तरकारी खाइरहेका छन्। उनले बाहिरबाट कुनै पनि खानेकुरा डिमान्ड गरेका छैनन्। रवि भित्रै भएका अरू कैदीसँग पनि बेला बेला गफिने गर्छन्। उनलाई कारागारको छुट्टै 4 नम्बर ब्लकमा राखिएको छ। बाहिर निस्केर अरूसँग भेट्ने र संवाद गर्ने गरेका छन्।
हामी फेरि पनि भन्दैछौँ, रवि लामिछानेको भूमिकै थिएन कदापि भन्दैनौँ। सबै अदालतले कसुर गरिएको छैन भन्ने आधार देखिएन भन्नु र कारागार पठाउनुको अर्थ नै उनी कतै न कतै उनको भूमिका थियो होला भन्ने हो। तर अहिले सहकारीको मुद्दा नै रविको राजनीति सिद्ध्याउनका लागि चालिएको कदम हो भन्ने पुष्टि हुन खोज्दैछ। नत्र सरकारले पहिला जीबी राई भाग्नै नदिनु थियो, भागिसकेपछि पक्राउ गर्न सक्थ्यो। यो काम रवि गृहमन्त्री भएका बेला पनि गर्न सक्थे। जीबी राई पक्राउ नपरेकै कारण अहिले उनी कारागार जानु परेको छ। जीबी पक्राउ परेको भए उनी कारागार नजान पनि सक्थे। फलत यो मुद्दाको असली समाधान नै जीबीको पक्राउ हो। जीबीको सम्पत्ति र जा जेथाबाट सहकारी पीडितको रकम फिर्ता गर्नु हो, बचत फर्काउनु हो, जुन सरकारको चासोमा परेकै छैन। अब एउटा यस्तो गम्भीर विषयको उजागर गर्दैछौँ जो ओलीले प्रदेश प्रमुख बनाएका व्यक्ति हुन्, पूर्व राजा ज्ञानेन्द्र शाहको निकट छन्, उनैमाथि नाबालिग करणीको आरोपमा जाहेरी दर्ता भएको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मधेसमा स्थापित नाम डाक्टर राजेश अहिराज चल्ता पूर्जा नेता मानिन्छन्। मधेस प्रदेशका पूर्व प्रमुख भएकाले पनि राजनैतिक रूपमा उनलाई नजिकबाट जान्नेहरू छन्। तर उनी अहिराज विरुद्ध अहिले एक युवतीले जबरजस्ती करणीको जाहेरी दिएकी छिन्। घटना भएको र शारीरिक शोषण भएको समयमा पीडित भनिएकी युवती नाबालिग रहेको दावी गरिएको छ। काठमाडौँ प्रहरी परिसरमा अहिराज विरुद्ध जाहेरी परेको छ। प्रहरीले अनुसन्धान थालेको छ। के हो राजेश अहिराज जोडिएको घटना? बाँकी हेरौँ रिपोर्ट।
मधेसवादी अभियन्ता तथा मधेस प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश झा अहिराज विरुद्ध गम्भीर आरोप लागेको छ। यदि झा यो घटनामा दोषी ठहर भए अर्थात् कसुर प्रमाणित भएको खण्डमा उनको राजनीतिक करियर रामनाम सत्य हुने पक्का छ। जेल बसाइ पनि धेरै टाढा नहुन सक्छ। अहिराज विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जबरजस्ती करणीको जारी दर्ता भएको छ। प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिने तयारी गरेको छ।
यो अब अनुसन्धान गर्दैछौँ हामी।
हजुर।
अब अलिकति सेक्स अलिकति त्यो जबरजस्ती करणीमा हो कि भनेर उहाँले मुद्दा कसरी उहाँलाई गराएछ महिलाले, अनि त्यसको बारेमा अनुसन्धान गर्दैछौँ हामी।
हजुर।
2077 फागुन 7 गते मध्य प्रदेशको प्रमुख बनेका झा विरुद्ध परिवर्तित नाम 26 परिसर 32 2081-82ले जबरजस्ती करणी आरोपमा जारी दिएकी हुन्। जाहेरीमा डाक्टर अहिराजले मधेस मूलकी एक नाबालिगलाई 17 वर्षको उमेरदेखि शारीरिक तथा मानसिक यातना दिँदै आएको आरोप छ। 17 वर्ष भनेको कानुन अनुसार नाबालिग हो। यदि सहमतिमै शारीरिक सम्बन्ध भएको पुष्टि भए पनि कानुनले बलात्कार ठहर गर्छ। झाले आफूलाई राष्ट्रवादी र मधेसवादी अभियन्ताका रूपमा चिनाउँछन्। उनी विरुद्ध घटनाका समयमा नाबालिग भनिएकी पीडितले जबरजस्ती करणी आरोपमा जाहेरी दिएपछि पक्राउ पुर्जी लिने तयारी प्रहरीले गरेको छ। प्रहरीका अनुसार ती पीडित सबैभन्दा पहिले राष्ट्रिय महिला आयोगमा गुहार माग्न पुगेकी थिइन्। त्यसपछि उनलाई जिल्ला प्रहरी परिसर लगिएको थियो। अधिकार कर्मीको सहयोगमा पीडित भनिएकी युवतीले 2081 माघ 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएकी थिइन्। त्यसपछि यस प्रकरणमा महिला तथा बालबालिका सेवा केन्द्रले अनुसन्धान थालेको हो। यो जाहेरी गत फागुन 3 गते प्रहरी परिसरमा दर्ता भएको रेकर्ड देखिन्छ। फागुनमै दर्ता भएको उजुरी र घटना यति लामो समयसम्म किन गुपचुप भन्नेमै आशंका उब्जिएको छ। लामो समयभित्रभित्रै गुपचुप भएको यो घटना अहिले सार्वजनिक हुनुले कतै अहिराजको राजनीतिक पहुँचका कारण थामथुम पारिएको त थिएन भन्ने शङ्कास्पद छ। झा 2077 फागुन 7 गते मध्य प्रदेशको प्रमुखमा नियुक्त भएका थिए। नेकपाभित्रको विवादका कारण तिलक परियारलाई पदमुक्त गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई प्रदेश प्रमुखमा नियुक्त गरेका थिए। तर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि झालाई पदमुक्त गरे। यसअघि निरन्तर सामाजिक सञ्जालमा सक्रिय हुने अहिराज अहिले निष्क्रिय छन्। खोजी गर्दा उपस्थित नभए अहिराजलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। अहिराज मधेस प्रदेश प्रमुख हुनु अघिसम्म उनी मधेस बाणी साप्ताहिक पत्रिका प्रकाशन लगायतका सञ्चार उद्यममा जोडिएका थिए। सुशासनको दुहाई दिने उनको विगत पनि गतिलो र विवाद रहित छैन। यिनले धोबी खोलाको सार्वजनिक जग्गा हडपेर घर बनाएको यसअघि नै खुलेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर रुद्रमती मार्ग धोबी खोला करिडोरमा सार्वजनिक जग्गा हडपेर घर बनाएका झाले घर बहालमा लगाएर भाडा खाँदै थिए। काठमाडौँ महानगरपालिका वडा नम्बरको सिट नम्बर 102114602 को कित्ता नम्बर 431 र 433 को दुई आना जग्गामा डाक्टर राजेशले दुई तले घर बनाएर भाडा असुल्ने गरेको पुष्टि भएको थियो। मधेस प्रमुख भएपछि कार्यकक्षमा पृथ्वीनारायण शाहको फोटो टाँसेर राष्ट्रियताले ओतप्रोत भएको देखाएका झा पछिल्लो समय राजावादी निकट मानिन्छन्।
घटनाको विषयमा बुझ्न हामीले अहिराजलाई सम्पर्क गरेका थियौँ, तर उनको फोन अफ छ। संवेदनशील यो घटनाका विषयमा यथार्थ अनुसन्धान भएर पीडितले न्याय पाउनुपर्छ। पहुँच र प्रभावको आवरणमा सामसुम हुन हुँदैन, तर कसैको उक्साहट वा प्रतिशोधको भावनाले बहकिएर यो खालको आक्षेप लगाएर छवि धुमिल पार्ने खेल हो भने जाहेरवालमाथि पनि कारवाही हुन आवश्यक छ। तर साँच्चीकै पीडित भएकाहरूका विषयमा किमार्थ नजरअन्दाज गर्न मिल्दै मिल्दैन। मधेसमै समाजले गम्भीर घटना हल्का रूपमा लिँदा हालसालै यौन दुर्व्यवहार भोगेका रिङ्कु सदा र आनन्दी देवी सदाले ज्यान फालेका छन्। यो निकै दुखद घटना हो। राज्यले न्याय दिन नसक्दाको परिणाम हो। ठालुहरूको बगलीको प्रभावमा न्याय प्रदाको परिणाम हो। समाजले गरिबमाथि विभेद गर्दाको परिणाम हो। अब कोही पनि तेस्रो व्यक्ति अर्को समाचार बन्नु हुँदैन। हौस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।